हेलो, हेलो, सुन्नुभएको छ मेरो स्वर?
सुनिन्छ, ठिक छ।
सुनिन्छ, सुनिन्छ।
हुन्छ, आउनुहोस्, हामी आजको वचन हामी पढ्नेछौँ। दोस्रो राजाको 5 अध्यायमा हामी परमेश्वरको वचन हामी हेर्नेछौँ। दोस्रो राजा 5 अध्याय। आउनुहोस्, हामी परमेश्वरको वचन सुनौँ। 5को 1देखि म अलि लामो म पढ्नेछु। कृपया गरी तपाईँहरूले आफ्नो माइक चाहिँ अफ गरिदिनु होला है। धेरैको माइक चाहिँ अन छ अनि क्यामेरा चाहिँ अफ छ। यो चाहिँ अलि उल्टा भएको छ। त्यसले गर्दाखेरि त्यो कुरालाई अलिकति ध्यान गरिदिनु होला भनेर भन्न चाहन्छु। आउनुहोस्, हामी परमेश्वरको वचन हामी सुनौँ। नामान आरामका राजाको सेनाको सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए, तर कुष्ठरोगी पनि थिए। जब आरामबाट दलहरू गएर इस्राएलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानको पत्नीको चाकरी गर्थे। त्यसले आफ्नो मालिकलाई भनी, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनु हुने थियो। नामान आफ्ना मालिक कहाँ गएर इस्राएलबाट ल्याएकी त्यस ठिटीले भनेको कुरा बताइदिए। अरामका राजाले जवाब दिए, हुन्छ, तिमी जाऊ, म इस्राएलका राजालाई एउटा पत्र पठाउनेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर गए। उनले इस्राएलका राजा कहाँ लगेको पत्र यस्तो थियो, यो पत्र साथै म तपाईँ कहाँ मेरो दास नामानलाई पठाइरहेछु। तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनु होला। इस्राएलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र? यस मानिसले किन त्यसको कुष्ठरोग निको पार्न कसैलाई मबाट पठाउँछ? हेर त, त्यसले मसित झगडाको निहुँ खोज्दैछ। इस्राएलका राजाले आफ्नो लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने, तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो? मानिस यहाँ म कहाँ आओस् र त्यसले इस्राएलमा एकजना अगमवक्ता रहेछन् भनी जान्नेछ। यसैले नामान आफ्नो घोडाहरू र रथहरूको साथमा गए र एलिसाको घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचार वाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउको त्युँ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाए यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्कि आएर परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमा हात हल्लाएर मेरो कुष्ठ रोग निको पारिदिनु हुनेछ होला। के दमस्कसमा अबाना र फारपर नदीहरू इस्राएलको कुनै पानीभन्दा असल छैन र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताहरूले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने?
यसैले उनी तल ओर्लेर परमप्रभुका जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की डुबुल्की मारे र उनको मासु जिउको त्युँ भयो, जवान केटाको जस्तै भयो। तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए अनि तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इस्राएलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपा गरी आफ्नो दासबाट केही उपहार लिनुहोस्। ती अगमवक्ताले जवाब दिए, जीवित परमप्रभु जसको सेवा म गर्दछु, उहाँको नाउँमा शपथ खाएर म भन्दछु, म केही पनि ग्रहण गर्ने छैन। त्यो लिनलाई नामानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे। नामानले भने, यदि तपाईँ लिनुहुन्न भने आफ्नो दासलाई 2 खच्चरको भारी माटो लान दिनुहोस्, किनकि अब फेरि कहिल्यै हजुरको दासले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई होम बलि र बलिदानहरू चढाउने छैन। परमेश्वरले आफ्नो पवित्र वचनमा हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वरले प्रभु आज हामीलाई फेरि पनि यसरी अनलाइनद्वारा तपाईँको सेवा गर्ने समय हामीलाई तपाईँले दिनुभयो। र प्रभु हामी प्रार्थना गर्दछौँ, हाम्रो प्रेस्बिटेरियन चर्च इन नेपालमा रहेका 8वटा क्षेत्रबाट जतिजना पनि प्रभु आजको यस सेवामा जोडिनु भएको छ प्रभु, उहाँहरू सबैको साथमा तपाईँ हुनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। र आज हामीले जुन एकजना व्यक्ति नामानको बारेमा हामीले तपाईँको वचन पढ्यौँ र उनी कस्तो थिए र तपाईँको वचनद्वारा उनको जीवनमा के परिवर्तन भयो भन्ने बारेमा प्रभु हामी केही कुराहरू हामी हेर्न गएका छौँ प्रभु। यो वचनद्वारा प्रभु तपाईँ परमेश्वरले आजको सेवालाई तपाईँले आशिष तुल्याउनुहोस् भनी प्रार्थना गर्दछौँ। तपाईँ प्रभुको हातमा हामी राख्दै सबै बिन्ती प्रार्थना चढाउँछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैले सुन्नुभएको छ नि राम्रोसँग? आज हामीले यो वचन हामी हेर्दैछौँ। आजको मैले यो वचनद्वारा एउटा विषय बनाएको छु, आशिष पाउनको निम्ति नम्र भएर परमेश्वरको आज्ञा पालन गर्नुपर्छ, या त आशिष पाउनको लागि नम्र हुनुपर्छ र आज्ञा पालन गर्नुपर्छ भन्ने आजको विषय हो। सुन्नुहोस्। परमेश्वरको साक्षी दिनको लागि हामीले यहाँ सुरुमा हामी देख्दछौँ, यहाँ पढे लेखेको या ठुलो मान्छे हुनुपर्छ भन्ने कुराहरू छैन। सानो मान्छे भए तापनि हामीले पढे लेखेको नभए तापनि हामीले परमेश्वरको साक्षी हामी दिन सक्छौँ। र यस प्रकारले हामीले परमेश्वरको वचन चाहिँ हामीले पढे लेखेर मात्रै नभएर हाम्रो विश्वासद्वारा हामीले उहाँको सेवालाई हामी गर्न सक्छौँ। आफूले जानेको क्षेत्रमा ऊ उसको निम्ति अगुवा हुन सक्छ। कुनै पनि काममा आफूले जानेको कुरामा ऊ सानो भए तापनि ऊ अगुवा हुन सक्छ। सुरुमा यो वचन बुझ्नको लागि म एउटा उदाहरण भन्न चाहन्छु। उदाहरणको लागि हामी कसैको घरमा या नचिनेको मानिसको घरमा गयौँ भने उसको घरमा टोइलेट कहाँ छ भनेर हामी सोद्धाखेरि हामीलाई एउटा सानो नानीले यहाँ छ भनेर हामी उसको पछि पछि उसले देखाउन लान्छ र उसको पछि पछि हामी जान्छौँ र उसको कुरा हामीले मान्नुपर्छ। यदि हामीले मानेनौँ भने यो नानीले मलाई कहाँ लैजाला, देखाउँदैन होला भन्ने हामीले गऱ्यौँ भने त्यो चाहिँ हाम्रो काम हुन सक्दैन। त्यसै प्रकार सानो भए तापनि एउटा अगुवा हुन सक्छ भन्ने कुरा चाहिँ हामीले यो पुस्तकद्वारा हामी पाउँछौँ। यस खण्डमा नामान एउटा सेनाको उनी कप्तान थिए र उनले आफ्नै घरमा भएको एउटा दासी नोकर्नीको उनले कुरालाई उनले माने र त्यस अनुसार गरे।
कारण नामान एउटा रोगी थिए। दासीले निको गर्ने व्यक्ति चिनेकी थिइन्। उनी रोगी थिए भन्ने चाहिँ त्यो नोकर्नीलाई थाहा थियो र नोकर्नीलाई यो पनि थाहा थियो कि उहाँलाई अब कसले निको पार्छ, किनभने उनले धेरै धन सम्पत्ति खर्च गरिसकेका थिए, तर पनि उनी चाहिँ निको हुन चाहिँ सकेका थिएन। त्यसकारण दासीले निको पार्ने व्यक्ति देखाइदिन् र फेरि पनि नम्र हुनलाई सल्लाह दिइन्। संसारका हामी सबै त्यो दासी जस्तै हामी कमजोर अनपढ भए तापनि हामीबाट पनि परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो वचनबाट हामीले पाउन सक्छौँ। हामीले हेर्नेछौँ, दासीले आफूले थाहा पाएको कुरा उनले आफ्नो मालिकलाई सुनाइन्। यो 5 अध्यायको 1 पददेखि 3 पदमा हामीले हेऱ्यौँ भने पाउँछौँ। आफूले थाहा पाएको कुरा र उनले विश्वास गरेको कुरालाई उनले आफ्नो मालिकलाई सुनाइन्। अरामीहरूले आफ्नो एक धाबामा इसरायलको देशबाट एउटी ठिटीलाई कैद गरेर ल्याएका थिए। त्यो नामानकी पत्नीकी दासी भएकी थिए। उसले आफ्नो मालिकलाई भने, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे तिनको रोग उहाँले निको पारिदिनु हुने थियो भनेर उनले त्यो दासीले चाहिँ नोकर्नीले चाहिँ भनेकी थिइन्। यहाँ हामी देख्दछौँ कि एक ठिटी जो दासी थिए तर पनि उसले आफ्नो जीवन साँची राम्रो राखेको र आफ्नो जीवन साँची दिएको हामीले पाउँदछौँ, जसलाई हामीले गवाही भनेर भन्ने गर्छौँ। उसले चाहिँ एउटा गवाही दिएको कुराहरू हामी यहाँ पाउँदछौँ। र त्यसै गरी हामी अर्को हेर्दैछौँ। र उसले जुन कुरा उसलाई थाहा थियो त्यो एउटा आशिषको कुरा थियो र त्यो आशिष चाहिँ उसको मालिकले पनि पाउँछन् भन्ने उसमा त्यो एउटा दृढ विश्वास थियो। त्यो हो सामरियामा एक एलिसा नामको एक अगमवक्ता बस्दथे। उनीसँग निको पार्ने वरदान पनि छ भन्ने उसलाई थाहा थियो। परमेश्वरले उनलाई प्रभावकारी रूपमा शक्तिशाली रूपमा चलाउनु भएको छ। उनी कहाँ कोही रोगी मान्छे जान्छ भने त्यसको रोग निको हुन्छ। यहुदीहरूले मान्ने परमेश्वर जीवित हुनुहुन्छ भनेर उसको विश्वास थियो। यहाँ देख्छौँ कि दासी भएर पनि उसले एउटा अगुवाको काम पनि गरिरहेकी छ। आफूले जानेको कुरा बताउन र जानेको ठाउँमा डोर्याउन धेरै पढे लेखेको हुनुपर्छ भन्ने छैन। यसमा अनपढ भए तापनि, केटाकेटी भए तापनि, बुढाबुढी भए तापनि, धनी भए तापनि, पढे लेखेको ठुल्ठुला भए तापनि परमेश्वरले चाहिँ उहाँमाथि गर्नुहुने, विश्वास गर्नुहुने माथि उहाँले समान उहाँले व्यवहार गर्नुहुन्छ र त्यो कुरा उहाँले सिकाउनुहुन्छ। र यसकारण हामीले पनि यो कुरा जान्नु आवश्यकता छ कि मैले त केही पनि जान्दिनँ, मलाई केही पनि आउँदैन भन्ने कति प्रकारको एउटा तुच्छ प्रकारको सोचाइ या आफूलाई तुच्छ ठानेको हुनसक्छ। र पनि यसमा परमेश्वरमाथि हाम्रो विश्वास अनुसार उहाँले काम गर्नुहुन्छ। र 2 नम्बरमा हामी हेर्नेछौँ। त्यसै गरी मैले यस अध्ययनबाट 7वटा बुँदा बनाएको छु र 7वटा भन्दैमा कति लामो होला कि जस्तो नसोच्नु होला, त्यति लामो छैन। 2 नम्बरमा चाहिँ हामी पद 4 देखि 5 लाई हामी हेर्नेछौँ। नामान सेनापतिले दासीको कुरा सुन्यो। नामान सेनापति थिए तर एउटा नोकरको कुरा उनले सुनेको हामीले पाउँदछौँ। आरामका राजाको सेनापति जस्तो ठुलो मान्छेले पनि एउटी दासीको कुरा वा सल्लाह सुन्यो। हामीले साधारण रूपले विचार गर्ने हो भने दासीको कुरा वा सल्लाहलाई त्यति ठुलो राजाको सेनापतिले सुन्ने कुरै आउँदैन।
सुन्नुको सट्टा गाली गर्थ्यो होला, झपार्थ्यो होला, तर यहाँ नामानले दासीको कुरा सुनेर सल्लाह पनि मानेको छ। किन नामानले दासीको कुरा मान्यो? त्यहाँ कारण छ, मान्नुपर्ने एउटा परिस्थिति र बाध्यता छ। नामान कुष्ठ रोगी थियो। रोगी नभएको भए के कसो हुन्थ्यो भन्ने थाहा छैन, तर कुष्ठ रोगी भएकोले रोगबाट निको हुनलाई दासीको कुरा पनि सुन्यो। नेपालीमा एउटा भनाइ छ, अर्थी चाहिँ धरतीको पनि सुन्नुपर्छ भनेर हाम्रो नेपालीमा एउटा भनाइ छ। अर्थीको कुराहरू छ भने धरतीको पनि सुन्नुपर्छ। राम्रो सल्लाह सुझाव सबैले लिनुपर्छ र त्यसले हामी सबैलाई फाइदा नै गर्छ। आज संसारका मानिसहरूलाई नाना किसिमका रोगहरू लागेको छन्। अहिले पनि हामी देख्छौँ है, प्रत्येक दिन संसारभरि हाम्रो देशमा पनि मानिसहरू जो डाक्टरले निको पार्न नसक्ने रोगहरू लागेका छन्, ती रोगहरू निको हुने औषधि पनि छैनन् र निको पार्ने डाक्टरहरू पनि छैनन्। हामी निको पार्नको लागि काम गर्दै गरेका धेरै अहिलेको अवस्थामा धेरै डाक्टरहरूले पनि आफ्नो ज्यान गुमाइरहेको अवस्थाहरू छ र दुःख लाग्दो समय छ। त्यसकारण मानिसहरूलाई रोगबाट निको हुनको निम्ति खाँचो छ, चाहना छ र आवश्यकता पनि छ। त्यो रोगको औषधि, रोग निको पार्ने व्यक्ति चाहिँ हामी विश्वासीहरूलाई मात्रै थाहा छ है। रोगको औषधि अनि रोग निको पार्ने व्यक्ति कसलाई थाहा छ भन्दाखेरि हामी विश्वासीहरूलाई थाहा छ। त्यसकारण जो आवश्यकता भलाइको बताइदिए संसारका मानिसहरूले अवश्य पनि सुन्छन् र हाम्रो सल्लाहहरू पनि मान्छन्। त्यस्ता परिस्थिति र बाध्यतामा छन्, उनीहरूको निम्ति अरू कुनै विकल्प छैन है। अहिलेको अवस्थामा कति मानिसहरू समस्यामा छन् है। हामी विचार गर्छौँ, प्रत्येक दिनको समाचारमा हामी सुन्छौँ होइन। त्यो बेलामा हामीले त्यस्तो अवस्थामा कुनै पनि मान्छेले त्यस्तो सहयोगको कुराहरू, निको हुने कुराहरू गर्छ भने सायद कसैले पनि इन्कार गर्दैन होला। आज संसारका मानिसहरूलाई पापको विशेष गरेर भन्दाखेरि एउटा सानो उदाहरण भन्न चाहन्छु। मान्छे जे भएर मरे तापनि डक्टरले त्यसलाई के भन्छ हेऱ्यो भने विभिन्न कारणहरू भन्न सक्छ, यस्तो रोग लागेर त्यस्तो रोग लागेर भनेर भन्न सक्छ। तर बाइबल अनुसार भन्ने भने पापको कारण मृत्यु भनेछ बाइबलले। र आज संसारमा भएको रोग पनि त्यो पापको कारण हो भनेर हामी भन्न सक्छौँ। उनीहरूको लागि हामीले त्यस्तो बेलामा राम्रो सुसमाचार या शुभ खबर हामी सबै हामी प्रभु येशूलाई चिनेकाहरूले मात्र हामीलाई थाहा छ र त्यो कुरा हामीले उनीहरूलाई सुनाउन सक्छौँ। मानिसहरूले आफ्नो खाँचो र आवश्यकता महसुस गर्नेहरूले हाम्रो कुरा प्रभु कहाँ पाप क्षमा पाउन, रोग निको हुन आउँछन् र उनीहरू साँच्चै निको हुन्छन्। यो हामीले अनुभव गरेको कुरा हो। कति कुराहरू हामी थाहा छ, कति मान्छेहरू कठोर मानिसहरू पनि अन्तिममा प्रभु आएर उहाँलाई विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। र कति यस्ताहरू पनि छन् कि म त्यत्तिकै मर्छु, म त्यहाँ जान्न भन्ने त्यस्ता हृदय भएका र शैतानले हृदयलाई बनाएका व्यक्तिहरू पनि हाम्रो माझमा छन्। तर पनि हामीले भन्नुपर्ने कुरा त्यो हो कि हाम्रो प्रभुले साँच्चै नै हामीलाई ती सबै कुराबाट छुटकारा दिने उहाँले प्रतिज्ञा गर्नुभएको छ। र 2 नम्बरको सानो बुँदामा यहाँ नामान आफ्नो मालिक कहाँ गएर ठिटी दासीले भनेको कुरा उनले आफ्नो मालिकलाई या राजालाई उनले बताए। 2मा नामानले राजाको चिठीको साथ साथ 10 तोला चाँदी र 6000 सेकेल सुन र 10 जोर लुगा लिएर उनी त्यहाँबाट गए। 3मा गएर राजाको अरामका राजाले दिएको चिठी उनी त्यहाँ लगेर दिए। त्यसपछि उनी अन्तिममा एलिसामा पनि गएको कुराहरू हामी पाउँदछौँ। त्यसै गरी हामी 3मा हेर्नेछौँ, देखि 7मा हामी हेर्नेछौँ। अन्जानमै प्रकट गर्दछन्। अन्जानमै आफ्नो व्यवहारिक कुराहरू र त्यो मान्छे कुराहरू चाहिँ मान्छेले अन्जानमै पनि प्रकट गर्दछ कि 7 पदमा हामी पाउँदछौँ। अरामका राजाले पठाएको चिठी पढे इस्राएलको राजा अति रिसाए। तिन भने मान्छेलाई मारेर जिउँदो पार्ने के हो? उनले भन्छन्, मान्छेलाई मार्ने पार्ने के म ईश्वर हुँ र? यस मानिस रोगबाट निको पार्न म कहाँ पठाउँछ? स्पष्ट छ कि यस मानिसले अवश्य मसित झगडा गर्ने न्यु खोज्दैछ। इस्राएलका राजाले भन्दछन्, स्पष्ट छ कि यो मान्छेले मसँग झगडा गर्ने न्यु खोज्दैछ। म ईश्वर होइन, म परमेश्वर होइन, के मैले यसलाई रोगबाट निको पार्न सक्छु? के मार्ने र बचाउने के म ईश्वर हुँ भनेर इस्राएलका राजाले भन्दछन्। यसबाट हामी के थाहा पाउँछौँ भने इस्राएलको राजा आफू को हुँ भन्ने कुरा चाहिँ उनले प्रकट गरेका छन्। राजा पनि एउटा मानिस मात्रै हुँ भन्ने कुराहरू चाहिँ यहाँ हामी थाहा पाउन सक्छौँ। राजा पनि एक मानिस मात्रै हुन्। मानिसमा मानिसलाई जीवन दिने मार्ने अधिकार र शक्ति छैन। मानिसलाई मानिसलाई बचाउने र मार्ने निको पार्ने शक्ति छैन। मानिस ईश्वर होइन र हुन पनि सक्दैन। त्यहाँ हामी त्यो वचनबाट हामी पाउँदछौँ, मानिस ईश्वर होइन र ऊ हुन पनि सक्दैन। मानिसले मानिसलाई आशा गरेर आदर गरेर कुरा गरे पनि शङ्का गर्छ। यदि आफू त्यो व्यक्ति होइन भने शङ्का गर्छ, रिसाउँछ है। एउटा कमजोर व्यक्तिलाई हामीले तिमी त ओहो कस्तो बलियो है भन्यो भने, या एकदम मोटो मान्छेलाई ओहो तिमी त कस्तो दुब्लो है, या दुब्लोलाई ओहो तिमी त कस्तो मोटो है भन्यो भने त्यहाँ के हुन्छ भने त्यो आदर गरेको हुँदैन, त्यो चाहिँ अनादर गरेको हुन्छ है। किनभने त्यो कुराले जो होइन है, हिँड्न नसक्ने लङ्गडालाई ओहो तिम्रो खुट्टा त ठिक छ है, तिमी दगुर्न सक्छौ है भन्यो भने उसलाई चाहिँ के हुन्छ, रिस उठ्छ। यहाँ माथि पनि राजा त्यसै प्रकार उनी रिसाएका थिए। जुन कुरा उनले गर्न सक्दैनथे त्यही कुरा उनलाई गर्न लगाइएका थियो। अरामको राजाले भनेका थिए, मेरो नोकरलाई तपाईँले निको पार्नुहोस्, निको पार्नुहोस्, नामानलाई निको पार्नुहोस् भनेर चिठीमा लेखेको थियो। राजाले भन्दछन् कि के म ईश्वर हुँ र मैले निको पार्न सक्छु भने है। त्यसकारण मानिसले कहिलेकाहीँ चाहिँ मानिस ठुलो भए तापनि उसको व्यवहारबाट, उसको बोलीबाट ऊ के हो कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। राजाले भनेको कुरा ठिकै थियो। उनी ईश्वर होइनन्, एक साधारण मानिस मात्र हुन्। उनले रोग निको पार्न पनि सक्दैनन्, मानिसलाई जीवन दिन र मार्न पनि सक्दैनन्। अरामका राजाले हेपेका थिएनन्, बरु आदर गरेर आशा गरेर पत्र लेखेका थिए। राजाले न्यु खोजेका थिएनन्, बरु आदर गरेर आशा गरेर उनले त्यो पत्र पठाएका थिए। उनको विचार चाहिँ सकारात्मक थियो, तर इस्राएलको राजाले चाहिँ त्यसलाई अर्को प्रकारले लिएको कुरा चाहिँ हामीले पाउँदछौँ। त्यसै गरी पद 8मा हामी हेर्दछौँ। यहाँ चाहिँ एलिसाले परमेश्वरमा नम्रता र विश्वास देखाए। एलिसाले राजा रिसाएको कुरा सुनेर थाहा गरी एउटा खबर राजा कहाँ पठाए। राजाले भने, तपाईँ किन आफ्नो लुगा च्यात्नुभयो? राजालाई भने, तपाईँले किन आफ्नो लुगा च्यात्नुभयो? त्यस मानिसलाई यहाँ म कहाँ पठाइदिनुहोस् र तिनले इस्राएलमा एउटा अगमवक्ता रहेछन् भनी जानेछन्। आफूले जे छ जे हो त्यस अनुसार कसैले थाहा गरी अनुरोध गर्दा खुसी लाग्छ र आनन्द पनि लाग्छ। आफ्नो साँची दिन पाउँदा र आफूले जानेको भन्न पाउँदा र उसले उसको सेवा गर्न पाउँदा खुसी लाग्छ। परमेश्वरको जनलाई प्रभुको नाममा निको पारेर प्रमाण गरिदिनु पर्छ। यहाँ चाहिँ एलिसाले चाहिँ तपाईँ किन रिसाउनुहुन्छ, त्यस मानिसलाई म कहाँ पठाउनुहोस्, मैले उसलाई निको पार्नेछु भनेर यहाँ चाहिँ नम्रतापूर्वक एलिसाले चाहिँ राजालाई भनेको कुरा हामी पाउँदछौँ। के तपाईँलाई छिमेकीले परमेश्वरको छोराछोरी हुन् भन्ने कुरा हामी सबैलाई थाहा हुन्छ होला कि हाम्रो समाजमा हामी बस्दा हिँड्दा यिनीहरूले परमेश्वरमा विश्वास गरेका छन् र यिनीहरूबाट बिरामीहरू निको हुन्छन् भन्ने कुराहरू चाहिँ हामीबाट परमेश्वरले या मानिसहरूले हामीबाट त्यो कुराहरू बुझ्न सकेका छन् कि भन्ने प्रश्न चाहिँ यहाँ हामीमा आउन सक्छ। किनकि त्यहाँ चाहिँ एकजना अगमवक्ता थिए र उनले चाहिँ परमेश्वरको काम चाहिँ गर्दथे भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। र त्यसै गरी पद 9 देखि 12 मा यहाँ छ, आज्ञा पालनमा केही बाधा थियो। जब एलिसाले नामानलाई उनी कहाँ पठाइदेऊ देऊ भनेर समाचार पठाए, तब खुसी साथ हतार हतार घोडा र रथहरूको साथमा आएर एलिसाको ढोकामा उनी उभिए। उनको आशा थियो कि एलिसा बाहिर आएर छोएर प्रार्थना गरिदिन्छन् र निको पार्नलाई औषधिहरू दिन्छन् भनेर नामानले चाहिँ सोचेका थिए। तर एलिसाले एउटा समाचार वाहकसँग समाचार यसो भनी पठाए, गएर यर्दनमा 7 पल्ट डुबुल्की मार र तिमी र तिम्रो शरीर जिउको त्यो हुनेछ र तिमी शुद्ध हुनेछौ। यहाँ चाहिँ हामीले कतिपय कुराहरू हामीले सोचाइ र हामीले हाम्रो जीवनमा हामीले भोग्नुपर्ने कुराहरू एउटै हुँदैन। र यहाँ पनि नामानले सोचेका थिए एलिसा आएर चाहिँ प्रार्थना गर्दैनन् र उनलाई दबाई देलान् या केही मालिस गर्दैनन्, के के उनको आशा थियो, तर त्यस्तो केही पनि भएन। त्यहाँ चाहिँ उनले भने, तिमी गएर नदीमा तिमीले 7 पल्ट डुबुल्की मार यर्दन नदीमा गएर र तिम्रो रोग चाहिँ जिउको त्यो हुनेछ भनेर। त्यो कुरा सुनेर नामान चाहिँ रिसले चुर भयो र त्यहाँबाट गइहाल्यो भनेर परमेश्वरको वचनले भन्दछ। र मैले सोचेको थिएँ तिनी बाहिर निस्की आएर परमप्रभुको नाउँमा पुकार गरेर मेरो रोगको ठाउँमा मलाई मुक्त, मेरो रोग मुक्त पार्छन् भन्ने उनको विचार थियो। र उनले भन्छन्, दमस्कसमा या अबाना फारपर नदी के यो इस्राएलको नदी यहाँको पानीभन्दा के कम छ? त्यहाँको पानी त अझै असल छ नि, के म त्यहाँ गएर म नुहाउन सक्दिनँ? त्यहाँ गएर म निको हुन सक्दिनँ भनेर उनको विश्वास थियो। कतिपय कुराहरू, कतिपय आशिषका कुराहरू हामीले परमेश्वरबाट हामी पाउन चाहेका हुन्छौँ, तर हाम्रो घमण्ड, हाम्रो हठीपनले गर्दाखेरि ती कुराहरू रोकिएको हो कि भन्ने हामीले यो वचनबाट हामी पाउन सक्छौँ। किनभने आजको विषय छ कि आशिष पाउनको निम्ति नम्र हुनुपर्छ भन्ने कुराहरू। यहाँ चाहिँ नामानमा एउटा घमण्ड थियो। घमण्डकै कारणले गर्दा उनले रोग उनी चाहिँ निको नभएको कुराहरू हामी पाउँदछौँ। र यहाँ दासीले भनेको पनि थियो कि इस्राएलमा एकजना अगमवक्ता छन्, तर उनी अगमवक्ता कहाँ पहिले गएनन्, पहिला राजाको घरमा गएको हामी पाउँदछौँ। किन उनी ठुलो मान्छे थिए, पहिला राजा कहाँ गएर मात्रै उनी अगमवक्ता कहाँ गएका थिए। यदि एलिसाले भन्दैन थिए कि उनलाई यहाँ पठाइदेऊ भनेर उनले भन्दैन थिए भने सायद उनी एलिसाकोमा जाने पनि थिएनन्, उनी त्यो रोगसँगै फर्केर आउने थिए। र कहिलेकाहीँ मानिसको घमण्डले मानिसलाई नै दुःख दिन्छ र अन्तिममा मृत्युसम्म पनि पुर्याउँछ। र उनको घमण्ड थियो, उनको रोग निको हुनुमा नहुनुमा उनको घमण्ड नै हो भनेर हामी भन्न सक्छौँ। अर्को कुरा, उसलाई रिस उठ्यो, उसले यर्दन नदीलाई तुच्छ ठान्यो र आफ्नो देशको नदी नै सफा र राम्रो ठान्यो। नामानलाई एलिसाको कुरा एकदम हलुका र सजिलो लाग्यो, त्यस कुरामा विश्वास लागेन। उदाहरण, प्रभुको वचन पालन गर्न हामीलाई पनि कतिपल्ट हाम्रो अविश्वास र घमण्ड या रिसको कारणले बाधा दिन्छ। हाम्रो आशा, धन, मान, पदवी आदिको कारणले पनि प्रभुको वचन पालन गर्नलाई बाधा हुन्छ। तपाईँ हामी निको हुन चाहन्छौँ, आशिष पाउन चाहन्छौँ, काममा सफलता पाउन चाहन्छौँ, तर प्रभुको वचन पालन गर्न तपाईँको मान, पदवी, समाज, धन सम्पत्ति, आफ्नो अनुभव, घमण्डले गर्दा ती सबै कुराहरू चाहिँ रोकिएको हुन्छ भन्ने कुरा चाहिँ यो वचनबाट हामी पाउन सक्दछौँ। र सानो कुरा भए तापनि त्यसलाई हामीले पालन गर्यो भने यो केही पनि होइन भन्ने धेरैको भनाइहरू हुन्छ। सानो देख्दाखेरि हलुका लाग्छ, यसले के होला र भन्ने कुराहरू हुन्छ। र साधारण कुरा पनि त्यो ठुलो हुन सक्छ। र साधारण कुरा हो भन्दैमा त्यो बेठिक हुन्छ भन्ने कुरा पनि होइन। साधारण भए तापनि एकजना मान्छेलाई बिरामी भएछ, धेरै धन सम्पत्ति उसले खर्च गर्यो, निको पनि भएन, धामी झाँक्री पनि गर्यो, ठाउँ ठाउँमा गयो, थुप्रो हजार लाखौँ रुपियाँ खर्च गर्यो, अन्तिममा एक ठाउँमा गयो र उसले गएर दबाई लियो। दबाई पनि एकदम थोरैमा, उसले कति लाख रुपियाँ खर्च गरेको थियो, 20-25 रुपियाँको दबाई डक्टरले उसलाई जाँचेर दियो। अनि त्यो दबाईलाई उसलाई विश्वास लागेन, कति दबाई खाँदा त मलाई निको भएन, यो थोरै दबाईले मलाई के होला र भनेर त्यो 20-25 रुपियाँको दबाई चाहिँ उसले त्यो फोहोर फाल्ने कन्टेनरमा उसले फालिदियो। अनि फालिदियो, अनि घरमा आयो। घरमा आएपछि झन् उसको रोगहरू च्याप्दै गयो। अनि परिवारहरूले सोधे, खोइ तपाईँलाई औषधि डक्टरले दिएको हो, त्यो त मैले लगेर फ्याँकिदिएँ। अनि पछि गएर उसलाई सम्झाइ बुझाइ गर्दाखेरि पछि गएर उसले फेरि डक्टरसँग सल्लाह गरेर त्यही दबाई खाएर उसले निको भयो। अनि निको भएपछि उसलाई विश्वास लाग्यो। किनभने कतिपय कुराहरू सानो लाग्छ तर पनि त्यो प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ मानिसहरूलाई थाहा हुँदैन। र त्यस्तै कतिपय हाम्रो मण्डलीहरूमा या नेपालमा अरू ठाउँमा पनि भनौँ न, विश्वासीहरू अन्य जातिहरू मण्डलीमा आउने गर्छन् र उनीहरूले धेरै पैसाहरू खर्च गरेर अन्तिममा आउने गरेका हुन्छन्। यो कुराहरू याद गर्नुहोला र याद पनि छ, कोही पनि मानिस चाहिँ आज त्यति छिटै त्यहाँ चर्चमा गएर प्रार्थना गरेपछि निको हुन्छ भनेर त्यति छिटो पहिले आएको चाहिँ हुँदैन। तर उसको सबै कुरा सकिएर आखिरमा एकदमै के भन्छ अन्तिम अवस्था या हैरान पर्यो, कति गए पनि केही उपाय लागेन भनेपछि ओहो त्यहाँ गएर निको हुन्छ भन्छन् नि, गएपछि निको हुन्छ कि भन्ने आशाले आएको हुन्छ। अनि आएपछि के लाग्छ भनेदेखि बाहिर जस्तै धामी झाँक्री गरेको, यो गर त्यो गर भनेर पैसा खर्च गर्न लगाएको यस्तो उस्तो उसको चाहिँ विचार हुन्छ। तर चर्चभित्र चाहिँ के हुन्छ भने बिरामीको लागि प्रार्थना गरिन्छ र स्वयं उसलाई पनि प्रार्थना गर्न लगाइन्छ, तपाईँले पनि विश्वास गर्नुहोस् प्रभुले निको पार्नुहुन्छ भने।
सुरुमा त कति मान्छेलाई विश्वास लाग्दैन, तर सम्झाइ बुझाइ गर्दै जाँदाखेरि अन्तिममा उनीहरूले प्रभुलाई विश्वास गर्छन् र पछि गएर के हुन्छ भने उनीहरूले यो साँचो रहेछ भन्ने कुरा चाहिँ पछि गएर सम्झाउँदै बुझाउँदै जाँदाखेरि र उनीहरूको रोग निको भएपछि चाहिँ हो रहेछ, हैछ भन्ने कुराहरू चाहिँ हामीले पाएका छौँ। र यो धेरै यस्तो घटनाहरू पनि भएको छ। र त्यसै कारण प्रभुको वचन हामीलाई साधारण या सानो जस्तो देखे तापनि यसमा शक्ति छ, अचम्मको काम छ है। हाम्रो नेपाली उखान छ नि, नपताउने खोलाले बगाउँछ भने जस्तै सानो भए तापनि यो अचम्मको काम गर्ने शक्ति चाहिँ प्रभुमा छ र प्रभुले चाहिँ त्यो कुराहरू हाम्रो जीवनमा उहाँले गर्नुहुन्छ। र अन्तिमतिर हामी हेर्नेछौँ र अन्तिममा चाहिँ पद 15 देखि 18 सम्मको पदलाई हामी हेर्नेछौँ। त्यहाँ नामानको जीवन परिवर्तनको कुराहरू हामी पाउँदछौँ। जब नामान निको भएको आफूले देख्यो, अनुभव गर्यो र नयाँ छाला देखा पर्यो, उसलाई अचम्म लाग्यो। उसले विश्वास गर्न सकेन। आशा नगरेको कुरा, असम्भव कुरा उसले पायो। त्यसकारण उसले भन्छ, उसले के भनेको छ त्यो सबै कुराहरू देखेर अब मलाई थाहा भयो कि इस्राएलमा बाहेक पृथ्वीको अरू कुनै ठाउँमा ईश्वर रहेनछ। बल्ल उसलाई थाहा भयो इस्राएलमा बाहेक अरू कुनै ठाउँमा ईश्वर रहेनछ भनेर उसले भन्दछ। र उसले केही उपहारहरू दिन चाहन्छ। मलाई 2 खच्चरको भारी माटो लान दिनुहोस्, किनभने म अब कहिल्यै होम बलि र बलिदान परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई चढाउने छैन। बल्ल उसलाई थाहा भयो कि स्वर्गको मुनि पृथ्वीमा सर्वशक्तिमान परमेश्वरले राज गर्नुहुन्छ भन्ने उसको सम्पूर्ण जुन घमण्डहरू थियो त्यो चाहिँ तोडियो र उसले चाहिँ त्यहाँबाट 2 खच्चर माटो लानको निम्ति उसले एलिसासँग अनुरोध गर्दछ। जब प्रभुले मानिसहरूको जीवनमा अचम्मको काम गर्नुहुन्छ तब मानिसहरूले पनि यस्तै भन्नेछन् र यस्तै भन्नु पनि पर्छ, परमप्रभु परमेश्वर मात्र एक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर के हामी सबैलाई थाहा छ है। उहाँ मात्रै एक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, अरू सबै भन्दा उहाँ महान हुनुहुन्छ। र त्यो भइसकेपछि एउटा धन्यवादी हुनु आवश्यकता छ। पहिला कोरिन्थीको 10:20 मा यो कुरा हामीले पाउँदछौँ। अर्को कुरा, प्रभुप्रति धन्यवादी हृदय वा मन हुनुपर्छ। धन्यवादी भएको आफ्नो उपहार दिएकोमा थाहा गर्न सकिन्छ र देख्न सकिन्छ। तपाईँ हामीले कति दिन सकेका छौँ? के तपाईँ रोग निको हुनुभएकोमा खुसी हुनुहुन्छ? प्रभुले दिनुभएको आशिषमा खुसी हुनुहुन्छ? तपाईँ खुसी र आनन्द कसरी प्रकट गर्न सक्नुहुन्छ? यहाँ चाहिँ उनले आफ्नो खुसी उनले प्रकट गरेका थिए है। अब परम प्रभुलाई बाहेक मैले कसैलाई पनि बलि चढाउने छैन भनेर उनले आफ्नो खुसी चाहिँ प्रकट गरेको कुरा हामी पाउँदछौँ। नामानले प्रभुको नाममा सम्झना गर्न एउटा चिन्ह लगे। तपाईँको भक्ति गर्ने चिन्ह वा सम्झनाको चिन्ह हाम्रो के हुन्छ? उनले त्यहाँबाट एउटा चिन्ह लगेका थिए प्रभुको सेवा गर्नको निम्ति। उनको चिन्ह चाहिँ के थियो भने त्यहाँबाट उनले माटो लगेर गएका थिए। र आज तपाईँ र हाम्रो निम्ति परमेश्वरले दिनुभएको चिन्ह चाहिँ के छ है? हामीले के के गर्छौँ? यहाँ वचनले भन्दछ, तपाईँको भक्ति गर्ने चिन्ह वा सम्झना के हुन्छ? तपाईँको जीवनमा प्रभुले गर्नुभएको आश्चर्य कामको सम्झना केले दिलाउँछ? आज उहाँको वचन बाइबल एउटा चिन्ह स्वरूप उहाँले हामीलाई दिनुभएको छ। बाइबलद्वारा प्रभु हामीसँग बोल्नुहुन्छ। उहाँको इच्छा बाइबलद्वारा उहाँले प्रकट गर्नुहुन्छ। आज उहाँलाई हामीले होम बलि बलिदानहरू चढाउनु आवश्यकता छैन, तर हामीले उहाँलाई धन्यवादको बलि चाहिँ हामीले चढाउनु पर्छ। धन्यवादको भेटी चाहिँ हामीले उहाँलाई चढाउनु पर्छ, ताकि उहाँले गर्नुभएको त्यो महान कार्यलाई हामीले हाम्रो जीवनबाट हामीले प्रकट गर्न सकौँ। र अन्तिममा चाहिँ एउटा आजको वचनको अन्तिममा हामीले जानेको, थाहा गरेको, अनुभव गरेको सत्यको मुक्तिको सुसमाचार अरूलाई पनि बाँड्नु तपाईँ हाम्रो जिम्मेवारी हो। यो सबैको जिम्मेवारी हो। आज कतिपय ठाउँमा चाहिँ प्रचारकहरूले, मिसनरीहरूले, पास्टरहरूले गर्ने हो कि भन्ने खालको विचार पनि थाहा नभएर यो विचार हुनसक्छ, तर यो गलत हुनसक्छ, किनभने तपाईँ हामी सबैलाई यो जिम्मेवार प्रभुले दिनुभएको छ। हामी सबैले ठाउँमा गएर, विभिन्न ठाउँमा गएर हामीले सुनाउन नसकौँला, तर त्यो विभिन्न माध्यमद्वारा हामीले प्रभुको सेवा आफ्नो ठाउँबाट हामीले गर्न सक्छौँ। त्यो गरिब अनपढ नोकर केटी थियो, उसले कसरी प्रभुको सेवकाई गर्यो है? उसको जीवनमा नोकरको कुरा कसले सुन्छ? उल्टै गाली खानुपर्ने थियो होला, तर नोकरको कुरा उसले सुन्यो र नामानको जीवनमा चाहिँ परिवर्तन आयो। र त्यो परिवर्तन चाहिँ एउटा साधारण व्यक्तिबाट आएको हामी पाउँदछौँ। र परमेश्वरको वचन आज परमेश्वरले चाहिँ एउटा साधारण मानिसबाट पनि उहाँले आफ्नो काम गर्नुहुन्छ भन्ने कुरालाई हामी यो वचनबाट हामी थाहा पाउन सक्छौँ। त्यसै कारण आज मानिस जस्तो भए तापनि मानिसलाई यो अधिकार दिएको छैन, उसले कसैको रोग निको पारोस्, कसैलाई जीवन दियोस्, कसैलाई बचाओस्, यो अधिकारको कुरा होइन। हुन त डक्टरहरू छन् है, धेरै धेरै पढेको डक्टरहरू छन्, उपचारहरू छन्, दबाईहरू छन्, तर यो सबै कुराहरू चाहिँ के हो भनेदेखि आज एउटा परमेश्वरले मानिसलाई दिनुभएको एउटा माध्यम मात्रै हो है। डक्टर पढेर कसैलाई दबाई पानी गरेर निको हुनु है, त्यो डक्टरले दिएर म निको भएँ भन्ने कुरा हुन्छ, तर पनि एउटा के हो भने एउटा त्यो माध्यम मात्रै हो। तर आखिरमा हामीलाई बचाउनु हुने त्यो दबाई होइन, डक्टर पनि होइन, हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले आज धेरैजना हामी साधारण सरल भए तापनि हामीले सानो कुरालाई यो हुँदैन कि भनेर हामी कसैले पनि सोच्नु चाहिँ त्यो बेठीक हो। साधारण र सस्तो भए तापनि त्यसबाट एउटा प्रभावकारी काम हुन सक्छ। र म बाट के होला र, म त केही पनि जान्दिनँ, म साधारण विश्वासी मात्रै हो, मलाई पढ्न पनि आउँदैन, बोल्न पनि आउँदैन, मैले त्यति केही सिकेको पनि छैन भनेर हामीले सोच्नु चाहिँ हुँदैन। र हाम्रो विश्वास चाहिँ प्रभुमा हुनुपर्छ। जस्तो त्यो एकजना कमारी नोकर्नीको थियो, उसले चाहिँ प्रभुमा विश्वास गरेको कारणले एउटा ठुलो काम भएको हामीले पाउँदछौँ। र त्यसकारण आज हामी नामानको जीवनबाट हामीले एउटा अर्थपूर्ण एउटा वचन हामी त्यहाँबाट हामी सिक्न सक्छौँ। र एउटा परमेश्वरका जन एलिसाबाट पनि उहाँले उहाँको जीवन परमेश्वरले चलाउनु भएर निको पार्ने जुन वरदान थियो, त्यो वरदानबाट उनले नामानलाई निको पारेको कुरा, यहाँ सबै कुराहरू मिलेको हुनुपर्ने रहेछ भन्ने कुरा पनि यो कुराबाट, आजको वचनबाट हामीले पाउँछौँ। नामानले अन्तिममा भनेको कुरालाई म भन्न चाहन्छु। नामानले इस्राएलमा मात्र एक जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा गरे, स्वीकार गरे। परमेश्वरलाई मात्र भक्ति बलि भेटी चढाउनु पर्छ भनेर उनले त्यहाँबाट माटो लगेर गए। हामीले पनि प्रभुको अनुग्रह कृपा नभुल्ने केही चिन्ह राख्न हामी सिक्नुपर्छ है। उहाँको जुन महान कार्य छ त्यसलाई हामी नभुल्नको लागि हामीले केही चिन्हहरू राख्नुपर्छ। त्यो हो हाम्रो लागि चाहिँ प्रतिदिनको जीवन, बाइबल पढाइ, प्रार्थना, उहाँको स्तुति प्रशंसा, उहाँको महिमा, ती कुराहरू आउँछन्। हुन्छ, वचन चाहिँ अलि लामो पनि भयो होला, कसैलाई सुन्नमा अलिकति अप्ठ्यारो पनि हुनसक्छ होला। जस्तो भए तापनि योमा सहभागी हुनुहुने सबैलाई फेरि पनि धन्यवाद दिँदै म जय मसीह भन्न चाहन्छु। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्।